यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको। सर्वदलीय सर्वपक्षीय सरकार अर्को एउटा भरपर्दो विकल्प हुन सक्छ। अब हाम्रा राजनीतिक दलहरूले राजनीतिलाई वास्तवमा धन्दा बनाएका छन्, पेसा बनाएका छन्, व्यवसाय बनाएका छन् भन्ने अहिले देखियो। जेनजीले भन्ला यो हामीले ल्याएको, बारबारा फाउन्डेसनले के भन्ने हो, समता फाउन्डेसनले के भन्ने हो, अरू अरूले के भन्ने हुन्, सेनाको के इसारा हुने हो, विदेशीहरूको के इसारा हुने हो। त्यसकारण मैले के भनेको भने इतिहासमै नेपाल राष्ट्र सबैभन्दा सङ्कट र फ्रेजाइल स्थितिमा छ।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रिय इन्ट्रेस्टलाई, राष्ट्र सङ्कटमा परेको बेलामा सबै शक्ति एक भएर जानुपर्छ। अहिलेको अवस्थामा सर्वपक्षीय एउटा सहमति खोजौँ भन्छु म त, सर्वपक्षीय सहमति, जेनजी सहितको सहमति। फेरि जेनजीलाई बाहिर राखेर समस्याको समाधान हुँदैन हाम्रो देशमा। अहिले जेनजीहरू कमजोर भएका छैनन्। यदि दलहरूले जेनजी कमजोर भएको छ भनेर सोचेको छ भने त्यो गलत हो। आज पार्टीका नेताहरूले, दलहरूले जेनजीलाई सहकार्य गरेर, जेनजीको एजेन्डालाई सम्बोधन गरेर जेनजीसँग हातमा हात मिलाएर जानुपर्छ। अहिलेको सरकारले पनि निर्वाचन गराउनुपर्छ। मलाई विश्वास छ प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउँछ। ल, संसद पुनर्स्थापनाको बारे अहिले बहस भइरहेछ नि। संसद पुनर्स्थापना एमालेको एजेन्डा हो, केपी शर्मा ओलीको एजेन्डा हो, तर त्यो एजेन्डाले निकास पाउँछ कि पाउँदैन बहस गरौँ। ल डाक्टर सुरेन्द्र केसी, आज मेरो प्रश्न तपाईँलाई, आज घाइते रोइरहेछन्, कराइरहेछन्, उनीहरूको माग सम्बोधन भएन। म प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भन्न चाहन्छु, आज ती घाइतेहरूलाई राम्रोसँग हामीले सेवा सुविधा दिन सकेका छैनौँ, उपचार गर्न सकेका छैनौँ, उनीहरूको माग सम्बोधन भएको छैन। जेनजीले उठाएका मागहरूलाई सम्बोधन गरौँ र अगाडि बढौँ। अहिले देशमा चुनावको माहौल बन्दै गएको छ। निर्वाचन देशमा लोकतन्त्रको लागि आबादी निर्वाचन अनिवार्य आवश्यकता छ लोकतन्त्रमा। तर हाम्रो देशमा जेनजी आन्दोलनपछि संसद विघटन भयो। संसद विघटन भइसकेपछि फागुन 21 गते चुनाव गराउनको लागि सुशीला कार्कीको नेतृत्व सरकारले मिति घोषणा गरेको छ। मेरो आग्रह छ सबै पोलिटिकल पार्टीका नेताहरूलाई निर्वाचनमा जाउँ, निकास खोजौँ र निर्वाचनको माध्यमबाट समस्याको समाधान खोजौँ। आजको दिनमा निर्वाचनको विकल्प निर्वाचन हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, दलीय व्यवस्थामा दलको विकल्प दलै हो। त्यसैले हामीले निर्वाचनको विकल्प खोज्नु हुँदैन। म त भन्छु दलहरूलाई, दलहरूले अझै पनि आफ्ना गतिविधि, आफ्ना सोच चिन्तन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रिय इन्ट्रेस्टलाई, राष्ट्र सङ्कटमा परेको बेलामा सबै शक्ति एक भएर जानुपर्छ। अहिलेको अवस्थामा सर्वपक्षीय एउटा सहमति खोजौँ भन्छु म त, सर्वपक्षीय सहमति, जेनजी सहितको सहमति। फेरि जेनजीलाई बाहिर राखेर समस्याको समाधान हुँदैन हाम्रो देशमा। अहिले जेनजीहरू कमजोर भएका छैनन्। यदि दलहरूले जेनजी कमजोर भएको छ भनेर सोचेको छ भने त्यो गलत हो। आज पार्टीका नेताहरूले, दलहरूले जेनजीलाई सहकार्य गरेर, जेनजीको एजेन्डालाई सम्बोधन गरेर जेनजीसँग हातमा हात मिलाएर जानुपर्छ। अहिलेको युवा पुस्तासँग, युवा पुस्तालाई अब अगाडि बढाउने हो, युवा पुस्ताले देशको निकास दिने हो, युवा पुस्ताको नेतृत्वमा देश अगाडि बढ्ने हो। हरेक तह तब्कामा युवाको सहभागिता हुनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्न पनि युवा नै चाहिन्छ, डेलिभरीको लागि, पारदर्शिताको लागि पनि युवा नै चाहिन्छ। अहिलेको सरकारले पनि निर्वाचन गराउनुपर्छ। मलाई विश्वास छ प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउँछ। ल, यो सरकारको विरोध गर्ने बेला भएको छैन भन्छु म। 3 महिना हेरौँ, कुनै पनि सरकारको मूल्याङ्कन आलोचना गर्नुभन्दा पहिला हनुमान डे भन्छ नि, 100 दिन हेर्नुपर्छ। 100 दिन हेरौँ न। त्यसैले आज 70 दिन भइहाल्यो, अब 30 दिन बाँकी छ डाक्टर साहब, हेरौँ मक्सिर महिनाभरि हेरौँ। मक्सिर महिनाभरि यो सरकारले चुनाव गराउने नगराउने सबै कुरा आउँछ। पिक्चर हुन्छ? त्यसैले अहिलेको अवस्थामा दुईटा कुरा आज डाक्टर सुरेन्द्र केसीले क्लियर गरिदिनुपर्छ। बुद्धिजीवी यो देशको इन्टेलेक्चुअल फिगरहरूले देशको अहिलेको परिस्थितिको राम्रोसँग विश्लेषण गरेर, समीक्षा गरेर देशलाई निकास दिनको लागि, दलहरूको बिचको एउटा सहकार्य एकतामा जानको लागि, राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनको लागि, राष्ट्रिय सहमतिको लागि म त देशका तीनवटा पार्टीका तीनजना ठुला नेतालाई भनिरहेको छु, तपाईँहरूले अब निर्वाचनको लागि तयार भएर जानुहोस्, वातावरण बनाउनुहोस्। UML, Congress, Nepali communist party, Rastriya Swatantra party, म त भनिरहेको छु सबै नयाँ शक्तिहरू, नयाँ दलहरू, जेनजी आन्दोलन पछिका शक्तिहरूलाई म भनिरहेको छु, सबै मिल्नुहोस्, एउटा सहमति गरौँ, सबै शक्तिहरू एक हौँ। जो नयाँ दल खोलेर जेनजी आन्दोलनपछि अगाडि बढिरहनु भएको छ, सबैको बिचमा एकता आजको आवश्यकता हो। देशभरि तालमेल गरौँ, कसले कहाँ चुनाव जित्छ तालमेल गरौँ। ल मेरो प्रस्ताव, नयाँ दल खोल्नेलाई, नयाँ शक्तिलाई देशमा अहिलेको समस्याको समाधान गर्नको लागि आगामी निर्वाचनमा यदि बहुमत ल्याउने हो भने, युवाहरूले चुनाव जित्ने हो भने, जेनजीहरूको भावना अनुसार अगाडि बढ्ने हो भने मुलुक नयाँ दल नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ। सबै एक ठाउँमा व्यक्तिगत स्वार्थ त्यागौँ। विगतमा कसले कति गल्ती गरे त्यो छोडिदिनुहोस्, अब गल्ती नगर्नुहोस्, अब कमी कमजोरी हटाउनुहोस् र सर्वपक्षीय समस्याका समाधानका लागि एउटा व्यापक रूपमा बृहत एकता आजको आवश्यकता हो देशभरि नै। काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा नयाँ दलहरू पनि राम्रा मान्छे छन्, त्यहाँ पनि युवाहरू छन्, उनीहरूसँग पनि सहकार्य गर्ने। काङ्ग्रेसका राम्रा युवासँग, एमालेका राम्रा युवासँग, नेपाली कम्युनिस्ट पार्टीका राम्रा युवासँग सहकार्य गर्ने। ल सबै ठाउँमा युवाहरू एक भएर जाने। ल युवाहरूको बिचमा हातेमालो, सहकार्य, एकता, चुनावमा तालमेल, गठबन्धन सबै तयार हुन्छ, हुनुपर्छ। त्यसैले मात्र देशले निकास पाउँछ, नत्र भने फेरि पनि निकास पाउँदैन। त्यसैले संसद पुनर्स्थापनाको बारे अहिले बहस भइरहेछ नि। संसद पुनर्स्थापना एमालेको एजेन्डा हो, केपी शर्मा ओलीको एजेन्डा हो, तर त्यो एजेन्डाले निकास पाउँछ कि पाउँदैन बहस गरौँ। ल डाक्टर सुरेन्द्र केसी, आज मेरो प्रश्न तपाईँलाई, संसद पुनर्स्थापनाबाट समस्याको समाधान हुन्छ भने कसरी हुन्छ? निर्वाचनबाट समस्याको समाधान हुन्छ भने कसरी हुन्छ? अथवा विकल्प के छ? ल तिनवटा तपाईँलाई आज एबिसी कुन चाहिँ एजेन्डामा जाने? एमा जाने कि बीमा जाने कि सीमा जाने? अल्टरनेट विकल्पहरू खोजौँ। डाक्टर सुरेन्द्र केसी देशलाई निकास दिउँ र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, सुशासन दिउँ, ती शहीदका सपना पुरा गरौँ, घाइतेहरूको चाहना पुरा गरौँ। आज घाइतेहरू रोइरहेछन्, कराइरहेछन्, उनीहरूको माग सम्बोधन भएन। म प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भन्न चाहन्छु, आज ती घाइतेहरूलाई राम्रोसँग हामीले सेवा सुविधा दिन सकेका छैनौँ, उपचार गर्न सकेका छैनौँ, उनीहरूको माग सम्बोधन भएको छैन। जेनजेले उठाएका मागहरूलाई सम्बोधन गरौँ र अगाडि बढौँ। डाक्टर सुरेन्द्र केसी, अहिलेको निकास के?
क्लबका अध्यक्ष ऋषि धमलाजी, पत्रकार साथी, एउटा त प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा, अर्को निर्वाचनको कुरा, अथवा तेस्रो विकल्प के छ भन्ने कुरा। अब देशको बृहत्तर हित, मितव्ययिता र शान्ति हाम्रो चाहना हो भने सबभन्दा राम्रो विकल्प चाहिँ संसदको पुनर्स्थापना नै हो। किनभने फेरि चुनावमा जानु पर्यो, अथाह खर्च हुन्छ, चुनावी हिंसाहरू हुन्छन्, मानवीय क्षति हुन्छ। त्यसकारण सबैभन्दा देशको लागि, अघि मैले भने राष्ट्रियताको लागि, शान्तिको लागि र मितव्ययताको लागि सबभन्दा राम्रो त संसद पुनर्स्थापना हुनु नै हो। तर अब संसदको विरुद्धमा जेनजी विद्रोह भएको हुनाले त्यस्तो कुरा कल्पना पनि गर्न सकिँदैन। किनभने जेनजीले संसद विघटन मात्रै गराएका छैनन्, प्रतिनिधि सभामाथि पनि आगो लागेको छ, सँगसँगै कार्यपालिका जलेको छ, न्यायपालिका जलेको छ।
अब यति गम्भीर स्थिति देशको अगाडि उपस्थित छ। अब हाम्रो ऋषि धमला आवधिक निर्वाचन र निर्वाचनको मुखमा देश जस्तो खालको बुझाइराख्नुहुन्छ, त्यो आधारभूत रूपमा नै त्यो बुझाइ कमजोर छ। अहिलेको स्थिति त्यस्तो छैन। अहिलेको स्थिति मैले देख्दाखेरि नेपालको इतिहासमै सबैभन्दा गम्भीर स्थिति छ। नेपाल राष्ट्रको इतिहास, नेपाल राष्ट्रको जीवन यति कमजोर योभन्दा उता मैले कहिले पनि देखाएको थिएन। किनभने अहिले प्रहरीले हतियार बिसाएको स्थिति छ, सेना के गर्ने कसो गर्नेमा अन्यलमा छ, कार्यपालिकाको स्थिति त्यस्तो छ, न्यायपालिकाको स्थिति त्यो छ, सर्वोच्च अदालत सडकमा आएर न्याय गर्न खोज्छ, मिसिलहरू छैनन्, फाइलहरू छैनन्, न्यायका उपभोक्ताहरू भौतारिरहेका छन्, उनीहरूको फैसला हुने कुरा कति टाढा गएको छ, कति टाढा गएको छ। फैसला होला र चाहिँ जग्गा कारोबार गरौँला, अन्य कारोबारहरू गरौँला। मलाई यहाँ झापाको एउटा त्यो रेलवे ट्र्याक सम्बन्धी कुरा आएको आए हुन्छ, त्यहाँको जग्गा पनि रोक्का छ अरे विगत समयकै सरकारदेखि नै। केपी ओलीले रेलवे बनाउँछौँ भने सबभन्दा पहिला चाहिँ मान्छेको जग्गा रोक्का गरिदिए। अब त्यो जग्गा रोक्का गर्नाले मान्छेका सबै विधि व्यवहारहरू चाहिँ रोकिएका छन्। दिनको एउटा फोन आउँछ मलाई, सामान्य एउटा चाहिँ जग्गा रोक्का फुक्का गर्ने कसरी गर्ने भन्ने विषयसम्म अवरोधको विषय बन्छ। यो धोबी खोलाको कुरा पनि त्यही छ, त्यहाँका मान्छेहरू पनि अदालतले त्यसलाई रोक्का गरिराखेको छ, उनीहरूको पनि जनजीवन अस्तव्यस्त छ, अप्ठ्यारोमा परेको छ, बोलिदिनु पर्यो, खुलाइदिनु पर्यो भनिराखेका हुन्छन्। तर यहाँ चाहिँ प्रतिनिधि सभा जल्या छ, सिंहदरबार जल्या छ, सर्वोच्च अदालत जल्या छ। कति दुरूह र जटिल कुरा छ यो। अहिले जुन यो जाँचबुझ आयोग बनेको थियो, यो जाँचबुझ आयोगले चाहिँ त्यो कसरी जलेको के भएको भनेर सेनालाई समेत परिपत्र गर्दाखेरि सेना उदासीन भएको भन्ने अस्तिको खबरको हेडलाइन थियो। किनभने त्यसको उत्तर दिन पनि सजिलो छैन। अब जेनजी विद्रोहले गरेको भनौँ भने विद्रोहीहरूले त्यो आगो नबालौँ भन्दै गरेको हामीले पनि सुन्दै थियौँ। अब अरू फल्नाले गरेको भनौँ भने त्यो कसले गरेको भनेर कोही पनि भन्न सक्ने स्थितिमा छैन। तर सिसी फुटेजमा त क्लियर छ त्यो कसले गरेको, त्यो गर्ने को थियो, कस्तो योजनामा गरियो, त्यो जम्मै कुरा क्लियर छ, तर कोही पनि भन्न सक्दैन। मनमा आएको कुरा पनि भन्न सकिँदैन भने कति जटिल स्थिति हो त। त्यसपछि दुर्गा प्रसाईको जुन त्यो भिडियोको प्रकरण आयो, दुर्गा प्रसाईलाई थुनेर समस्याको कहाँ समाधान हुन्छ र? कैयौँ कुराहरू उहाँ भनिदिइसकेको स्थिति छ, कैयौँका आवाजहरू त्यहाँ जीवन्त छन्। अब केपी ओली दुर्गा प्रसाईको प्रतिरक्षा गर्दैछन् र के भन्दैछन् भने त्यो फुटेजको जवाफदेहिता सरकारले लिनुपर्छ, सुशीला कार्कीले लिनुपर्छ। त्यसो भने उनलाई नै पनि हिजो दुर्गा प्रसाईले कम्बोडिया काण्डमा त्यही कुरा भनेको, त्यस्तै फुटेज देखाएको, तिनै भिडियोहरू देखाएको, त्यति बेला पनि उनले थुनिनु परेको थियो, अरूहरूले पनि थुनिनु परेको थियो। यस्तो स्थिति छ। यसबाट के बुझिन्छ भने रिमोट कसको हातमा छ, के भइराखेको छ, यो चिज कता जान्छ, भोलि के हुन्छ, कसैलाई पनि थाहा छैन। त्यसकारण मैले भनेको यो स्थिति अत्यन्त गम्भीर स्थिति हो। यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको। भोलि चुनावी हिंसा हुन्छ, अब अहिले तलब खुवाउने स्थिति होइन होला, त्यहाँ 32 खरबभन्दा बढी ऋण भइसकेको छ, सारा बजेट ब्याज तिर्नमा खर्च हुन्छ। भोलि केही लाग्यो भने मलाई लाग्छ 15-20 अरब त लाग्दो यो चुनावी खर्च। अब त्यो खर्च हामीले कहाँबाट लिएर आउने त? त्यो ब्यालेट बक्ससम्म हामीसँग हुँदैन, ल्याउने लाने गाडीहरू पनि हामीसँग हुँदैनन्। योचोटि मलाई लाग्छ केही नभए 500 गाडीहरू जलेको होला, त्योभन्दा बढी हो कि। त यो स्थितिमा चुनाव गर्ने कुरा पनि त्यति सजिलो हुँदैन। हिंसाको कुरा त फेरि अलगै छ, त्यसपछि कस्तो अभिमत आउने हो त्यो चुनौतीको विषय छ। जेनजीको सन्दर्भमा यो कुरा भइरहेछ, जेनजी सङ्गठित भन्ने पनि लाग्दैन मलाई। मलाई त जेनजी को भन्ने पनि प्रश्न मेरो दिमागमा छैन। जेनजी भनेको यो हो भन्ने कुरा त्यो उमेर समूहको कुरा थियो, 13 देखि 27 को उमेर समूहलाई जेनजी भन्ने भन्ने कुरा थियो।
हामी यो कुरासँग अभ्यस्त पनि थिएनौँ, हामीले यो कुरा सुनेको पनि थिएन, उमेर समूहको कुरा मात्रै थियो यो। अब अहिले राष्ट्रपति कहाँ 23 जेनजी समूहले यो सरकार विघटन र नयाँ सरकार गठनको माग गरेको अरे भन्ने सुनिँदैछ। अब भनेपछि 23 समूह त्यहाँ भनेपछि 23 जनालाई नै सामेल गरेर सरकार बनाऊ भने पनि त्यो सङ्ख्या त सम्भव छैन। अब को जाने त त्यहाँ, कसलाई राख्ने त त्यहाँ, त्यो पनि समस्या छ। त्यस्तो बेलामा सर्वदलीय सर्वपक्षीय सरकार अर्को एउटा भरपर्दो विकल्प हुन सक्छ। त्यहाँ जेनजीको प्रतिनिधित्व पनि होस्, ठुला दलहरूको प्रतिनिधित्व पनि होस्, नागरिक समाजबाट पनि हुन्, पत्रकारहरूको तर्फबाट पनि प्रतिनिधित्व होस् र सबै मिलेर हामी एउटा निकास दिन सकौँ। यो एउटा विकल्प हुन सक्छ। तर यो कतिको मान्य हुन्छ? फेरि जेनजीले भन्ला यो हामीले ल्याएको, बारबारा फाउन्डेसनले के भन्ने हो, समता फाउन्डेसनले के भन्ने हो, अरू अरूले के भन्ने हुन्, सेनाको के इसारा हुने हो, विदेशीहरूको के इसारा हुने हो। त्यसकारण मैले के भनेको भने इतिहासमै नेपाल राष्ट्र सबैभन्दा सङ्कट र फ्रेजाइल स्थितिमा छ। यस्तो बेलामा हल्का कुरा गरेर पनि समस्याको समाधान हुँदैन, उत्तेजित कुरा गरेर पनि समस्याको समाधान हुँदैन। त्यसो गर्न सजिलो छ, हल्का कुरा गर्न स्रोत सामग्री चाहिँदैन, उत्तेजक कुरा गर्न दारा किटे भइहाल्छ। तर हामीले दाँत फुक्रिने गरी दारा किट्यौँ, समस्याको समाधान भएन। कसैले धुपद्वार गर्यौँ, पूजा गर्यौँ, बत्ती बाल्यौँ, सारा गर्यौँ, जनताले प्रतिनिधि छनौट गरे, दुई तिहाई भयो, ठुल्ठुला दलहरू मिले, तर समस्या झन् बिग्रेको बिग्रे, झन् बिग्रेको बिग्रे गइरहेको हामी सबैले देखिरहेका छौँ। त्यसै कारण मैले के भनेको भने सबभन्दा सजिलो त त्यही नै हुन्छ। तर त्यो अहिलेको जनादेशको विपरीत छ अथवा विद्रोहको विपरीत छ। विद्रोहको म्यान्डेट एउटा छ। विद्रोहको म्यान्डेट के छ भने भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो र आजको स्थिति ल्याउने ठुला दलहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। अझ उनीहरूको भनाइ त के छ भने यिनीहरूलाई निर्वाचनमै सहभागी हुन नदिनु पर्यो, उनीहरूको त यस्तो माग छ। अब यतातिर सिनको एउटा केही पनि भएको छैन, जाँचबुझ आयोगले जाँचबुझसम्म पनि गरिसकेको स्थिति छैन, गरिहाले पनि त्यसले ठोस कुरा गर्ला भनेर अपेक्षा गर्न किन सकिँदैन भने यो अघि पनि एकपछि अर्को यस्ता आयोगहरू बनेका थिए। 47 साल ताका मल्लिक आयोग बनेको थियो, त्यो त्यत्तिकै थन्क्यो। 62-63 ताका रायमाझी आयोग बनेको थियो, त्यत्तिकै थन्क्यो। कैलाली काण्डलाई लिएर लाल आयोग बन्यो, त्यत्तिकै थन्क्यो। संसदीय समितिहरू मात्रै पनि 15वटा बनेका छन् अरे, जो अस्ति रवि लामिछाने सम्बन्धमा गठित भएको थियो संसदीय छानबिन समिति, त्यस्ता समिति मात्रै 15वटा बनेका छन्, तर ती कुनै पनि एक्सनमा आएका छैनन्। यस्तो स्थिति छ। त्यो कारणले नै वास्तवमा समस्या कचल्टिएको हो। अब हाम्रो राजनीतिक दलहरूले राजनीतिलाई वास्तवमा धन्दा बनाएका छन्, पेसा बनाएका छन्, व्यवसाय बनाएका छन् भन्ने अहिले देखियो। सहँदा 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 हाम्रो पिँढीले त सबै कुरा सह्यो, जे भने पनि हामीले टाउको हल्लायौँ, मुन्टो हल्लायौँ, मुख थुन्यौँ, मुख बाँध्यौँ, विदेशतिर लाग्यौँ, सबै कुरा गऱ्यौँ हामीले चाहिँ। तर पछिल्लो पिँढीलाई त्यो कुरा स्वीकार्य भएन र उनीहरूले जेनजीको नाममा त्यो विद्रोह गरेका हुन्। अब त्यहाँ पनि त्यत्रो 75-76 जनाको ज्यान गएको छ, 400-500 घाइते भन्ने कुरा छ, कैयौँ अशक्त अप्ठ्यारोमा भन्ने छ। रगतको मूल्यबाट अहिलेको अन्तरिम सरकार बनेको छ। त्यो रगतको मूल्य दान गर्ने, क्षति बेहोर्ने र सरकारी पात्रको बिचमा तादात्म्यता नै देखिँदैन। न त्यहाँ उमेर समूह मिल्छ, न त्यहाँ कुनै स्पिड मिल्छ, न कुनै त्यहाँ घाइते अपाङ्ग र बलिदानीहरूको प्रतिनिधित्व नै छ, त्यहाँ केही पनि छैन। त यस्तो स्थिति कसरी आइलाग्यो त? यही नै केन्द्रीय विषय हो। त्यसकारण मैले अघिल्ला अन्तर्वार्ताहरूमा आफ्ना अभिव्यक्तिहरूमा पनि जेनजीहरूको लागि 7वटा सूत्र भनिदिएको थिएँ। ती 7वटा सूत्रहरूको सम्बोधन अहिले पनि भएको छैन। त्यसो भएको हुनाले ती 7वटा सूत्रको बारेमा पनि एक दुई शब्द भन्नुपर्ने भएको छ। त्यसको पहिलो बुँदा भनेको चाहिँ आइडियोलोजी थियो, विचारधारा। यो विचारधारा चाहिँ बुँदा नम्बर 4 को खसँग सम्बन्धित छ, पछि म उल्लेख गर्छु। कस्तो विचारधारा हो त जेनजीको? उमेर समूह भनेर मात्रै हुँदैन, जेनजी समूह मात्रै भनेर पनि हुँदैन। उनीहरू कुन विचारका हुन् त? उनीहरू कुन विचारको पक्षमा छन्? त्यो प्रश्न हुनुपर्छ। नम्बर 2 संरचना।
स्ट्रक्चर, उनीहरूको संरचना के हो त? के उनीहरू गाउँ गाउँसम्म सङ्गठित थिए? किनभने राष्ट्रव्यापी रूपमा जेनजी विद्रोह भएको छ र ठाउँ ठाउँमा विद्रोहहरू भएका छन्, विस्फोटन भएको छ, क्षति भएको छ, आगलागी भएका छन् ठाउँ ठाउँमा। त्यो कसले गरेको? त्यो जेनजी समूहले नै गरेको, स्वतःस्फूर्त गलत मान्छेहरूले, असामाजिक मानिसहरूले गरेको, कसले गरेको? त्यो स्ट्रक्चरको सम्बन्ध चाहिँ त्यहाँ छ। त्यसपछि नम्बर 3 मा चाहिँ लिडरसिपको कुरा आउँछ, नेतृत्व। यसको नेतृत्व को हो? यसको नेता को हो? यसको नेतृत्व छ कि छैन? यिनीहरूले भने जस्तो कि विद्रोह मात्रै हो, यसको नेतृत्व हुँदैन, सङ्गठन हुँदैन, विचार हुँदैन, केही मात्रै हुँदैन भने जस्तो कुरा पनि म सुन्छु। त्यही कुरा हो? के कुरा हो त्यो? त्यसको लिडरसिप प्रष्ट हुनुपर्छ। र नम्बर 4 चाहिँ रोडम्याप। के रोडम्याप हो त जेनजीको? आगो मात्रै लाउने, तोडफोड मात्रै गर्ने, ढुङ्गामुढा मात्रै गर्ने, पुराना नेताहरूलाई कुटपिट मात्रै गर्ने, आगो लाउने, मार्ने, ज्यान लिने, के गर्ने हो? त्यसको रोडम्याप क्लियर हुनुपर्छ। रोडम्याप अन्तर्गत क ख ग मैले भनेको छु। कमा अन्तरिम संविधान होइन अन्तरिम सरकार, खमा अन्तरिम संविधान। अघि मैले आइडियोलोजी 1 को 4 को खसँग सम्बन्धित भनेको थिएँ। यदि आइडियोलोजी र यो अन्तरिम संविधानको मैले कुरा गरेँ, यदि यिनीहरूको विचारधारा चाहिँ संसदीय व्यवस्था नै हो, बहुदलीय व्यवस्था नै हो, बजार अर्थतन्त्र नै हो भने उनीहरूले अन्तरिम संविधान बनाइरहनु पर्दैन। यही संविधानलाई पुनर्लेखन गरे, संशोधन गरे, अद्यावधि गरे पनि हुन्छ। के हो त कुरा उनीहरूको? उनीहरू बजार अर्थतन्त्र हो, उनीहरू उदार व्यवस्था हो, उनीहरू बहुदलीय व्यवस्था हो, के हो? यदि बहुदलीय नै हो, बजार अर्थतन्त्र नै हो, उदार व्यवस्था नै हो भने यही संविधानमा अद्यावधिक यसलाई गरे पनि हुन्छ, पुनर्लेखन गरे पनि हुन्छ, संशोधन गरे पनि हुन्छ। र गमा चाहिँ निर्वाचन। यो सातवटा विधिबाट जेनजी विद्रोहलाई सम्बोधन गर्नुपर्ने थियो। मेरो विचारमा यो सातवटा भन्दा अरू उपाय अहिले पनि छैन। यो सातवटा भन्दा बाहिर जाने भने आउट अफ ट्र्याक हुन्छ, त्यो अराजकतामा जान्छ, त्यो चाहिँ लुटपिटमा जान्छ, त्यो कुटपिटमा जान्छ, त्यो आगजनीमा जान्छ। हामी देखिरहेछौँ। अब सिमरामै हामीले देख्यौँ। मैले भनेको थिएँ सिमरामा त्यसो गरेको कुरालाई सही थाप्ने हो भने फेरि अर्को समूहले विराटनगरमा गर्छ। अब विराटनगरमा चाहिँ शक्तिशाली समूह थिएन क्या र महेश बस्नेतको गाडीमाथि सानो एउटा सङ्केतात्मक प्रहार मात्रै भएको भन्ने छ। अब त्यो के थियो बिस्तारै रिपोर्ट आउँदैछ। त्यस्तै भोलि धनकुटामा जाला, अन्यत्र जाला भनेपछि यहाँ त लुटपाट हुन्छ, कुटपिट हुन्छ, अनेक किसिमका प्रवृत्तिहरू यीभित्र छिर्लान्, आगजनी हुन्छ, अनि यो देश थामी खान सकिन्छ त? यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको।